किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको धान बालीसँग सम्बन्धित समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ कृषि सूचना तथा प्रशिक्षण केन्द्रकी बाली विकास अधिकृत चित्रकला चौहान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तुलसीपुर 16 दाङबाट इन्द्रबहादुर केसीले धानको बिउ उम्रेको कति दिनमा सार्न मिल्छ भनी जिज्ञासा राख्नुभएको छ।
सामान्यतया धानको बिउहरू चाहिँ हामीले 20 देखि 30 दिन अर्थात् एक महिनाभित्रमा चाहिँ सार्ने गरिन्छ र यो सार्दाखेरि चाहिँ हामीले छिटो पाक्ने अथवा मध्यम पाक्ने जातहरूलाई चाहिँ हामीले 20 देखि 25 दिनमा सार्दा उपयुक्त मानिन्छ भने ढिलो पाक्ने जातहरू त्यस्ता जातहरूलाई चाहिँ हामीले 30 देखि 35 दिनसम्म पनि सार्न सकिन्छ। र एसआरआई प्रविधिबाट उहाँले धान रोप्न लाग्नु भएको छ भने त्यसमा चाहिँ 8 देखि 12 दिनको बेर्नालाई चाहिँ सार्नको लागि उपयुक्त मानिन्छ। र बेर्ना सार्दाखेरि हामीले चाहिँ 20 देखि 25 दिन अथवा कलिलो अवस्थामा सारेका बेर्नाहरूबाट चाहिँ बढी गाँज आउने र उत्पादनको दृष्टिकोणले पनि राम्रो मानिन्छ। यदि हामीले चाहिँ बढी छिप्प्याएर बेर्नाहरू सार्ने गरिन्छ भने त्यसबाट चाहिँ गाँजहरू धेरै मात्रामा नआउने र यसले चाहिँ उत्पादनमा पनि असर गर्ने हुन्छ।
अर्को जिज्ञासामा धानको जरामा गाँठा देखिएको छ र पहेँलो भएको छ, के भएको होला र समाधान के होला भनी प्युठान 3बाट सुशील केएमले जिज्ञासा राख्नुभएको छ।
मेलाइडोग्यानी ग्रामिनी कोला भन्ने एक खालको निमाटोड हुन्छ। त्यो निमाटोडले चाहिँ बेर्नाको जरामा आक्रमण गर्छ। त्यो जरामा आक्रमण गर्दाखेरि चाहिँ त्यो नेमाटोडले चाहिँ गाँठाहरू बनाइदिन्छ, साना साना गल्सहरू बनाइदिन्छ। त्यो गल्सहरूले चाहिँ के गर्छ भने जब बिरुवाको जराबाट खाद्यतत्त्व पानीहरू सोसेर चाहिँ माथि पठाउनु पर्ने हो माथिल्लो पार्टमा, त्यो नै अवरोध गरिदिन्छ। त्यो भइसकेपछि चाहिँ यो चाहिँ बिरुवाको बेर्ना अवस्थामा पनि लाग्न सक्छ र खेतबारीमा सारिसकेको अवस्थामा पनि लाग्न सक्दछ। खेतमा चाहिँ ठाउँ ठाउँमा रातो भएको अथवा सुकेको त्यस्तोहरू देखिन्छ र त्यो चाहिँ एक खालको त्यो खाद्यतत्त्व नपुगेको, कुपोषण भए जस्तो, जिङ्ग्रिङ्ग परेको अनि पहेँलिने अनि त्यस पछाडि बिस्तारै चाहिँ सुकेर मर्ने त्यस्तो त्यस्तो सिम्टम्सहरू चाहिँ लक्षणहरू चाहिँ त्यसमा देखिन्छ। र यो निमाटोडको कारणले भएको कारणले गर्दाखेरि र यसले चाहिँ जुन खाद्यतत्त्वहरू सोसेर लिने जरामा नै विशेष आक्रमण गर्ने हुनाले यस्ता खालका समस्याहरू देखिँदाखेरि त्यसको समाधानको लागि हामीले के गर्न सकिन्छ भने हामीले चाहिँ जब धानहरू थन्क्याइसक्छौँ अथवा धान हार्भेस्टिङ गरिसक्छौँ त्यस पछाडि खेतलाई चाहिँ हामीले राम्रोसँग जोतिदिने, नर्सरी बेड तयार गर्छौँ। त्यो अवस्थामा चाहिँ 30-40 दिन अथवा 45 दिन अगाडि नै खनजोत गरेर गहिरोसँग खनजोत गर्ने अनि त्यो खनजोत गरिसकेपछि चाहिँ त्यसलाई प्लास्टिकले राम्रोसँग एयर टाइट हुने गरी सबै वरिपरिबाट माटोले थिचेर जुन नर्सरी तयार गर्ने जग्गामा चाहिँ हामीले प्लास्टिकले छोपिदियो भने त्यहाँ चाहिँ एकदम टेम्परेचर हाई हुन्छ र यो निमाटोड चाहिँ 40 डिग्री सेन्टिग्रेडभन्दा माथिको टेम्परेचरमा चाहिँ मर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यस्तो खालको वातावरण हामीले क्रिएट गरिदियौँ, टेम्परेचर त्यहाँ चाहिँ एकदम हाई बनाइदियौँ भने त्यो चाहिँ एउटा सोलराइजेसन मेथड भन्छ होइन, धानको नर्सरी बेडमा माटोको ट्रिटमेन्ट गर्ने एउटा मेथड हो। यो सजिलो पनि छ किसानहरूले गर्न सक्ने। खेती गर्ने जुन कल्चरल प्र्याक्टिसका कुराहरू छन् त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो ध्यान दिँदाखेरि चाहिँ हामीले बाली चक्रका कुराहरू आउँछन्। जस्तै एउटै जग्गामा हामीले वर्षेनी धान लगाइरहेका छौँ भने त्यस्तो जग्गाहरूमा चाहिँ यस्तो समस्या आएको बढी मात्रामा पाइएको हुनाले त्यस्तो जग्गाहरूमा चाहिँ हामीले घुम्ती बाली प्रणाली अथवा बाली चक्रहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तै धान काटिसकेपछि हामीले चाहिँ तोरीहरू लगाइदिने, सूर्यमुखीहरू लगाइदिने, त्यस पछाडि तिलहरू, आलसहरू लगाइदिने, सयपत्री फुलहरू रोपिदियो भने यस्ता खालका बाली चक्रले गर्दाखेरि पनि यो रोगलाई चाहिँ अथवा हामीले कम गर्न सकिन्छ, निमाटोडहरूलाई चाहिँ कम गर्न सकिन्छ। अर्को कुरा चाहिँ हामीले बिउको उपचार पनि गर्न सकिन्छ। कार्बोफ्युरान अथवा डाइक्लोरोबस 2 ग्राम प्रति केजी बिउका दरले चाहिँ हामीले रोप्नुभन्दा कम्तीमा 4-5 दिन अगाडि अथवा एक हप्तासम्ममा चाहिँ त्यसले हामीले बिउ उपचार गरेर लगाइयो भने पनि यो रोग चाहिँ हामीले कम गर्न सकिन्छ। तोरीको पिना अथवा रायोको पिना चाहिँ 250 ग्रामदेखि 300 ग्रामसम्म चाहिँ प्रति वर्गमिटरमा चाहिँ हामीले तयारी गर्नु अगाडि नै लगाएर चाहिँ हामीले धान खेती लगायौँ भने यसबाट पनि नेमाटोडहरू चाहिँ कम गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले विभिन्न किसिमका जैविक विषादीहरूलाई पनि प्रयोग गर्न सकिन्छ, जस्तै बिटीहरू हैन, ट्राइकोडर्माहरू, यस्ता खालका जैविक विषादीहरूलाई छरेर पनि यसको व्यवस्थापन गर्न चाहिँ हामीले सक्छौँ। त्यो जग्गाहरूमा चाहिँ लगातार रूपमा निमाटोडको समस्या देखिराखेको छ भने हामीले चाहिँ जुनसुकै बालीहरू लगाइसकेपछि कोसे बालीको बाहेक हैन, कोसे बाली बाहेक चाहिँ हामीले अरू बालीहरू लगाइसकेपछि त्यसको जराहरू चाहिँ निकालेर हामीले समयमा निकालेर फ्याँकिदियो भने पनि यसलाई चाहिँ कम गर्न सकिन्छ। र होस्ट प्लान्टहरू जस्तै यो नेमाटोड होस्टहरू, जङ्गली जातका धानहरू, अरू झारपातहरूमा पनि यो आश्रयस्थल लिएर बस्ने जुन जङ्गली झारपातहरू, धानहरू, जङ्गली धानहरू छन् तिनीहरूलाई पनि हामीले चाहिँ हटाइदियौँ भने यस्तो खालको समस्या चाहिँ कमी गर्न सक्छौँ। यो रोगको व्यवस्थापनको लागि चाहिँ हामीले यी उपायहरू अपनाउन सकिन्छ।
कपिलवस्तु 6 बाट महेश गुप्ताले धानको लागि जिङ्क सल्फेट प्रति हेक्टर कति चाहिन्छ होला भनी जिज्ञासा राख्नुभएको छ।
बिरुवालाई एकदम सन्तुलित खाना दिनु जरुरत हुन्छ। जुनसुकै बाली होस्, चाहे धान होस् या मकै होस्, तरकारी होस्, जुनसुकै बाली होस्, त्यसमा चाहिँ सन्तुलित खाद्य तत्त्वहरू मिलाउन सक्यो भने त्यसबाट पक्कै पनि राम्रो उत्पादन लिन सकिन्छ। र बिरुवाको लागि त्यो सन्तुलित खाद्य तत्त्वमध्येको जिङ्क पनि एउटा हो, जुन चाहिँ हाम्रो धान बालीको लागि एकदमै आवश्यक पर्दछ। हामीले जग्गाको तयारी गर्दाखेरि नै प्रति हेक्टर 20 देखि 25 किलो जिङ्क सल्फेट चाहिँ हामीले त्यो माटोमा मिलाएर जमिनको तयारी गर्दाखेरि मिलाएर लगाउन सकिन्छ, जसले चाहिँ हाम्रो जिङ्कबाट हुने जुन खोइरा रोग छ त्यो चाहिँ हुन दिँदैन र उत्पादन राम्रोसँग लिन सकिन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने जिङ्क सल्फेट चाहिँ हामीले एक वर्ष प्रयोग गरिसकेपछि त्यो खेतबारीमा हामीले 3 वर्षसम्म जिङ्क सल्फेट प्रयोग नगर्दा पनि हुन्छ।
अर्को जिज्ञासामा लाल नारायण श्रेष्ठले शिव शताक्षी 3 झापाबाट धानको बाला सेतो भएको छ, के भएको होला र समाधान कसरी गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
धानको बाला सेतो हुने समस्या चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा ढुसीबाट लाग्ने जुन मरुवा रोग भन्ने हुन्छ त्यो एउटा कारण हो भने अर्को चाहिँ किराहरूको माध्यमबाट लाग्ने रोग हो, जुन चाहिँ हाम्रो गवारो भन्ने किरा हुन्छ, राइस बोरर, त्यसको कारणले गर्दाखेरि हुन्छ। र ढुसीबाट लाग्ने जुन रोग छ मरुवा रोग अथवा ब्लास्ट रोग भनिन्छ, यसको चाहिँ कस्तो हुन्छ भने पातमा लाम्चा आकारका र बिचमा सेतो टिका भएका खोइरा खालका चाहिँ जुन धब्बाहरू पातमा देखिन्छ, विशेष गरी यो पुरानो पातहरूमा, र ती धब्बाहरू चाहिँ बिस्तारो बढ्दै जान्छ र यो चाहिँ पातमा, डाँठमा, त्यस पछाडि धानको बालाको त्यो घाँटी अथवा नेक एन्ड पेनिकल ब्लास्ट पनि भनेर भन्छ। त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ भने धानको जुन बालाको तलको भाग हुन्छ, त्यो जुन बाला आउने भाग, त्यसमा आक्रमण गर्छ त्यो ढुसीले चाहिँ। त्यसरी आक्रमण गरिसकेपछि चाहिँ जब त्यसको प्रकोप एकदमै ज्यादा हुन्छ र हामीले त्यति बेला उपचार गर्न सकेनौँ अथवा कुनै विषादीहरू कुनै छर्न सकेनौँ, त्यसलाई निर्मूल पार्न सकेनौँ भने चाहिँ त्यो बालाहरू चाहिँ पछि दानाहरू सेतो फुस्रो हुने र बाला चाहिँ भाँचिने समस्या चाहिँ बढी हुन्छ हैन। यसरी पनि एउटा धानको बाला सेतो हुने एउटा कारण त्यो पनि हुन्छ। र अर्को कारण भनेको चाहिँ जस्तै हाम्रो गवारोको समस्या, जो राइस बोरर भन्छ। अब धानमा चाहिँ विभिन्न किसिमका गवारोहरू जस्तै धर्के गवारो, यो पिङ्क कलरको गवारो, खैरो गवारो, यस्ता विभिन्न किसिमका गवारोहरू लाग्ने गर्छन्। र जुन त्यो गवारोले चाहिँ धानको पातको टुप्पामा अन्डाहरू अथवा फुलहरू पारिदिन्छ र त्यो फुल पारिसकेपछि त्यहाँबाट जुन अन्डाबाट बिस्तारो लार्भाहरू निस्किएर चाहिँ धानको त्यो जुन डाँठ हुन्छ, डाँठमा चाहिँ छिरेर भित्र पसेर त्यो गुबोहरू भित्रको भागहरूमा चाहिँ नोक्सान पुर्याउँछ अथवा क्षति पुर्याउँछ। त्यो कलिलो अवस्थामा चाहिँ त्यसले नोक्सान गर्दाखेरि चाहिँ त्यो धानको जुन बाला आउने ठाउँ हुन्छ त्यसलाई चाहिँ मृत गाभा अथवा डेड हार्ट भनेर भनिन्छ। र अब फुल फुल्ने बेलामा पनि त्यो किराले चाहिँ भित्र पसेर त्यो गवारोले चाहिँ लार्भाले चाहिँ भित्र पसेर क्षति गरेको अवस्थामा चाहिँ त्यसको जुन माथि पछि लाग्ने बालाहरू हुन्छ त्यो चाहिँ व्हाइट हर्ट भनेर भन्छ। त्यसबाट चाहिँ दानाहरूमा त्यो सेतो निस्किन्छ, फुस्रो दानाहरू हुन्छ, दाना चाहिँ भरिलो हुँदैन, पोटिलो हुँदैन। यो कारणले दुईटा कारणहरूले पनि यो चाहिँ धानको बालाहरू सेतो हुने कारण त्यो हुन्छ। फङ्गसको कारणले अथवा धानको मरुवा रोग अथवा ब्लास्टको कारणले हुने भन्ने जुन भने त्यसमा चाहिँ हामीले यो चाहिँ बिउजन्य रोग भएको कारणले गर्दाखेरि हामीले सुरुमा बिउको उपचारहरू गर्ने राम्रोसँग क्याप्टन अथवा थिराम अथवा बेबिस्टिन 2 ग्राम प्रति केजी बिउका दरले बिउ उपचार गर्ने। त्यस पछाडि जुन खेतमा चाहिँ त्यो समस्याहरू भयो त्यो समस्याग्रस्त बोटहरूलाई चाहिँ हामीले उखलेर जलाउने अथवा गाडिदिने गर्नुपर्यो र स्वस्थ बिउको प्रयोग गर्नुपर्यो। अनि रोग अवरोधक जातहरू छन् जस्तै राधा 12, चैते धानहरू अनि खुमल सिरिजका खुमल 11, खुमल 7 यस्ता जातहरू छन्, खुमल सिरिजका धानहरू, त्यस्ता धानहरू पनि लगाइदिनु पर्यो। रोग प्रतिरोधात्मक क्षमताहरू हुन्छ त्यस्ता धान जातहरूमा चाहिँ त्यस्ता धानहरूको चाहिँ खेती गर्नु पर्यो। यदि हजुरको खेतमा चाहिँ त्यस्तो धेरै समस्या आइसकेको छ हैन, मेन्कोजेबयुक्त विषादीहरू जुन फङ्गिसाइडहरू छन् त्यो चाहिँ 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 10-15 दिनको फरकमा चाहिँ छरिदियो भने पनि यो रोगको व्यवस्थापन गर्न सकिन्छ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ जस्तै गवारोको प्रकोपको लागि चाहिँ हामीले केबाट हो त्यो यकिन गर्नको लागि हजुरले चाहिँ त्यो धानको जुन बोट हुन्छ त्यो बोटलाई चाहिँ यसरी चिरा बनाएर हेऱ्यो, त्यहाँभित्र कोट्याएर हेऱ्यो भने त्यहाँ चाहिँ विभिन्न किसिमका कोही पिङ्क रङका अथवा कुनै ग्रिन कलरका त्यो लार्भाहरू देखिन्छ र लार्भाको बिस्टाहरू पनि देखिन्छ, त्यो प्वालहरू देखिन्छ। त्यस्तो छ भने चाहिँ यो मेरो गवारोको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ भनेर हजुरले पहिचान गर्न सक्नुहुन्छ। त्यस्तो अवस्था छ भने हजुरले चाहिँ यो धान काटिसकेपछि ती ठुटाहरू हुन्छन् जुन धानका अवशेषहरू, त्यस्तोहरूलाई चाहिँ जलाइदिने अथवा खेत चाहिँ गहिरोसँग खनजोत गरिदिने अथवा पानीहरू जमाइदिने, जसले गर्दा ती किराहरूलाई चाहिँ आश्रयस्थलहरूमा चाहिँ डिस्टर्बेन्स होस् र त्यसलाई चाहिँ अर्को वर्षमा चाहिँ समस्याहरू नआओस् भन्नको लागि त्यो गर्न सकिन्छ। अथवा खेतलाई चाहिँ गहिरोसँग जोतिदियो भने पनि त्यसका फुल लार्भेहरू चाहिँ किराहरूले खाने अथवा घामको किरणले गर्दाखेरि चाहिँ मर्ने, तापले गर्दाखेरि त्यस्तो गर्न सकिन्छ। अर्को चाहिँ यो किराले चाहिँ पातमा पनि यसले अन्डाहरू पार्छ र त्यो अन्डाबाट चाहिँ लार्भा निस्केर लार्भाले क्षति पुर्याउने भएकोले गर्दाखेरि त्यो पातहरूलाई चाहिँ हामीले चुडेर त्यसलाई नष्ट गराइदिने, जलाइदिने गरेर चाहिँ यसलाई कम गर्न सकिन्छ। अनि अहिले चाहिँ लाइट ट्र्यापहरू विभिन्न पाइन्छन् अथवा त्यस्तो लाइट ट्र्यापहरू राखेर पनि माउ पुतलीलाई फन्दामा पारेर हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ अथवा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। र अर्को भनेको चाहिँ यदि धान खेतमा त्यो समस्या छ भने हामीले धान रोपेको 2-3 हप्ता पछाडि ट्राइकोग्रामाहरू यिनीहरू चाहिँ हामीले 50,000 देखि 1 लाखसम्म प्रति हेक्टरका दरले चाहिँ छोडिदिने खेतमा, त्यसले पनि हामीलाई व्यवस्थापन गर्नमा सहयोग पुग्छ। अर्को चाहिँ यो बीटी ब्यासिलस थुरिन्जेन्सिस यो जैविक विषादीहरू चाहिँ 3 ग्राम प्रति लिटर पानीमा मिसाएर हामीले स्प्रे गरिदिने, धान जुन ठाउँमा समस्याहरू छ धान बालीमा चाहिँ लगाउन सकियो। त्यति गर्दा पनि कन्ट्रोल भएन भने चाहिँ हामीले यो विभिन्न सिस्टमिक विषादीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। मित्रजीवहरू जस्तै लामासिङे, फट्याङ्ग्रा किराहरू, माकुराहरू, त्यस पछाडि यो स्त्री स्वभावका खपटे किराहरू, यिनीहरूको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो किराहरूलाई व्यवस्थापन गर्न सकिन्छ।
अन्तिम जिज्ञासामा दिनेश पौडेलले भोजपुर 4बाट धानको पातको हरियो भाग खाएर सेतो भएको छ, कुन किरा लागेको होला र कसरी हटाउने होला भनी जिज्ञासा राख्नु भएको छ।
धानको कोत्रेर खाने किराहरूमा चाहिँ यो राइस हिस्पाहरू, त्यस पछाडि मिलीबग, यो चुसेर खाने किरा हो मिलीबग चाहिँ, त्यस पछाडि अर्को चाहिँ पात बेरुवा लिफ रोलर भन्छ। यस्ता खालका किराहरूले गर्दाखेरि चाहिँ त्यो धानको जुन पातमा हुने हरियो भाग हो त्यसलाई चाहिँ कोत्रेर खाइदिन्छ। जुन हिस्पा अर्थात् काँडेदार खपटेहरू छ, त्यो काँडेदार खपटेले चाहिँ यो सानो हुन्छ एकदमै, यसको शरीरमा चाहिँ काँडा काँडा उठेको हुन्छ र यसले चाहिँ पातको जुन माथिको हरियो भागहरू कोत्रेर खाइदियो भने त्यसले चाहिँ सेतो भाग मात्रै देखाइदिन्छ र पछि चाहिँ त्यो धेरै प्रकोप भयो भने चाहिँ जुन पातबाट बन्ने खानेकुरा बन्ने प्रोसेसहरूलाई चाहिँ यसले ड्यामेज गरिदिने भएकोले यसको चाहिँ समयमै नियन्त्रण गर्नु जरुरत हुन्छ। तर थोरै मात्रामा भयो खाएको छ भने चाहिँ त्यस्तो डराउनु पर्ने स्थिति हुँदैन। र अर्को लिफ रोलर अथवा पातलाई चाहिँ पात बेर्ने किरा छ, त्यो पात बेर्ने किराले पनि एउटै पातका दुईटा छेउहरूलाई चाहिँ यसरी फोल्डर गरेर आफू चाहिँ त्यहाँभित्र पसेर अनि त्यो लार्भाले चाहिँ त्यहाँभित्रको हरियो भागहरू कोतरेर खाइदिन्छ। यसरी पनि यो किराहरूको कारणले गर्दाखेरि चाहिँ यो सेतो भएको चाहिँ त्यसरी उसले हरियो भाग खाइदिइसकेपछि बाँकी चाहिँ सेतो भाग रहन्छ। अब यस्तो किराहरूको नियन्त्रण गर्नको लागि चाहिँ एक दुईवटा किरा छन् भने हामीले हातैले टिपेर नष्ट गराइदिने अथवा त्यसको जुन फुलहरू त्यो पातको टुप्पामा हुन्छ तिनीहरूलाई चाहिँ टिपेर नष्ट गराइदिने, जलाइदिने, गाडिदिने अथवा तिनीहरूलाई कसरी हुन्छ त्यो नआउने वातावरण चाहिँ तयार गरिदिने। नर्सरी अवस्थामा नै त्यो समस्या छ भने धानको टुप्पो चुडेर मात्रै खेत बेर्नाहरू सारिदिने गर्नु पर्ने हुन्छ र खेतमा चाहिँ पानीहरू जमाइदिइराख्ने, त्यो गर्नाले पनि यसको व्यवस्थापन गर्नलाई चाहिँ अलिकति सहज हुन्छ। र पानी जमाइदिएपछि हामीले चाहिँ यो लिफ रोलरहरूलाई चाहिँ के गर्न सकिन्छ भने अलिकति डोरी अथवा काँडेदार वस्तुहरूले चाहिँ दुईतिर मान्छेहरू बसेर त्यो डोरीले हल्लाइदियो भने पनि त्यो माथि टुप्पामा भएका किराहरू चाहिँ भुइँमा झर्छन् र त्यो भुइँमा झरिसकेपछि हामीले चाहिँ त्यसलाई टिपेर नष्ट गरिदिन सकिन्छ। जुन किराहरू बस्ने आश्रयस्थल हुन्छ अथवा होस्ट प्लान्टहरू हुन्छन् तिनीहरूको लागि चाहिँ हामीले खेतबारीको सरसफाइहरू गर्ने, झारपातहरू चाहिँ हटाइदिने, त्यो गर्नाले पनि यसको कमी गर्न सकिन्छ। र बिटी जस्ता जैविक विषादीहरू 1.5 ml प्रति लिटर पानीमा मिसाएर छर्किदिन सकिन्छ खेतबारीमा।
किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।